मैले भन्दाखेरि किन यसो गर्छस् के भाइ भने यसलाई मैले कति मन पराएर ल्याएँ, आफूले मन पराएको मान्छेले यस्तो गर्दाखेरि कस्तो हुन्छ।
बिचरा श्रीमानद्वारा हत्या गरिएकी यी चेली, जो कि आफू विदेश रहँदा घरमा छोडेकी श्रीमती अर्कैसँग बिहा गरेर जाँदाखेरि विदेशबाट आएर आफ्नै श्रीमतीको घाँटी रेटी रेटी हत्या गरेका छन्।
तर मेरै हातबाट मर्न बध्या रहेछ, मर के छिटो मर भने उसले त्यो श्रीमतीमा टाउको ठोक्काएको थियो कि मलाई रोइरहेको थियो कि टाउको ठोक्काएको थियो।
यो भिडियोले संसारलाई रोएको छ।
मैले इराकमा कति दुःख पाएँ एक महिनासम्म तेरो लागि भनेर उसले पनि रोएको थियो कि रुन त मराउँदाखेरि म त्यो दृश्य नि त्यसलाई देखाएको थिएँ।
यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बिचरा उनको दिदीले बचाउन खोज्दा पनि नसकेको अवस्थामा उनकै अगाडि चाहिँ घाँटी रेटी रेटी हत्या गरिएको छ यी चेलीको।
मैले त्यही भएर त्यसलाई पनि जेलमा जान बचाउने, त्यही महिलालाई नि बचाउने भनेर कति प्रयास गर्ने हेर्नुहोस्, मैले बचाउनै सकेन। मलाई साथ दिने मान्छे भएन। मलाई कमेन्ट आइरहेको छ हेर्नुहोस्, त्यसलाई टाउकोमा डम्मा हाने भए हुन्थ्यो, कसरी हानिन्छ त्यत्रो पुरुषलाई होइन, उसले मान्छे मारिरहेको छ, रक्तमै खुन छ।
कति हृदय विदारक यो भिडियो छ।
मैले एउटा आँट गरेर सक्छु कि यसलाई फकाएर भनेर आँट गरेर तर साथ दिनु नि उसले डम्मा हान्नुहुन्छ, कसरी हान्न सक्छ र, सक्दैन नि।
विदेश जाने दाजुभाइहरूको लागि पनि धेरै नै गाह्रो भएको छ अहिले।
मैले तानेर लिएपछि ढोका लगाइदिने र मलाई सहयोग गर्ने मान्छे उसलाई छोप्न सकिन्थ्यो नि। मैले बर्तन हान भाइ, मलाई चोक्कु देखाउँदैन, मलाई हान भाइ बर्तन मार, म तेरै दिदी हो, मेरै कान्छो भाइ हो, चस हान भाइ भने मैले कति गरेको छु, हिक्मत गरेको थिएँ कि, तर सकिनँ।